मैले चाहिँ ढक्कन खोलिदिन्छु। अब चाहिँ हाम्रो अन्डा करी रेडी भएको जस्तो छ।
मासुको स्वाद आइरहेको।
दामी छ। सो अब अन्डा रातो भइसकेको छ। अब यसलाई म झिकिदिन्छु एक गरेर। दुईटा भए इनफ हुन्छ, धेरै पिरो छ खुर्सानी। अब हाम्रो चाहिँ यो पेस्ट तयार भइसकेको छ, यसलाई म चाहिँ कचौरामा राखिदिन्छु। Welcome back, सबैजनालाई स्वागत छ। नमस्कार, म राजेन्द्र ढुङ्गाना। तपाईँले थाहा पाइसक्नु होला, आज म यो लुगा लगाएर पनि यो देख्नुभयो होला कपडा के लगाएको छु भने म कुन ठाउँमा छु भन्ने कुरा। म चाहिँ आज किचनमा छु र किचनमा आज बिदा छ हाम्रो, लगातार 3 दिन बिदा भएको कारणले म चाहिँ आज चाहिँ पकाउँदैछु केही कुराहरू। तपाईँलाई देखाउने छु, भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब र लाइक सेयर गर्न नबिर्सनु। अब लागौँ भिडियोतर्फ। म चाहिँ फ्रिजतिर जान्छु, फ्रिजमा के छ आज तरकारी। मैले सोच बनाएँ आज चाहिँ म करी अन्डा बनाउने भनेर। फेरि मैले चाहिँ यहाँ राख्छु अन्डा। केही बेरको लागि मैले यसमा ग्यासमा राखिदिन्छु। ग्यासमा चाहिँ अन्डा उसिन्दै गर्छ। मैले चाहिँ यसको लागि सामानहरू तयार पर्ने हुन्छ। म सामान तयार पार्छु अब। सो गाइजहरू, मसँग अदुवा, प्याज, लसुन, खुर्सानी चाहिँ म बारीमा ल्याएर आउँछु। अहिले चाहिँ बाहिर मौसम चाहिँ आज गर्मी छ, पुरै घाम लागेको छ, साह्रै गर्मी छ आज। म चाहिँ आफ्नै बारीको खुर्सानी चाहिँ लास्टै पिरो छ। एउटा खुर्सानी दालको लागि, एउटा खुर्सानी करीको लागि, दुईवटा भए इनफ हुन्छ, धेरै पिरो छ खुर्सानी। म अब लसुन, थोरै लसुन राख्छु। अनि खुर्सानी भइहाल्यो एउटा, अनि अदुवा र प्याज। यो कुट्छु चाहिँ, किनकि ग्रेभी बनाउनु पर्ने हुन्छ हल्का अन्डा करी, त्यही भएर म यसमा चाहिँ यो अदुवा प्याजहरू सबै यसमा राखिदिन्छु। साथमा एउटा खुर्सानी, खुर्सानी चाहिँ पिरो छ फेरि। यसरी मैले अब कुट्छु। अब हाम्रो चाहिँ यो पेस्ट तयार भइसकेको छ, यसलाई म चाहिँ कचौरामा राखिदिन्छु। मैले चाहिँ झिकेर यसमा राख्छु। अन्डा पनि रेडी भयो जस्तो छ। अब अन्डालाई हाम्रो अन्डा रेडी भइसकेको छ। अब चाहिँ ग्यास बाल्छु मैले। अब यसमा चाहिँ अन्डालाई फ्राईको लागि तेल राख्दैछु। ओके, सो मैले अब यसमा अन्डा राख्छु एक एक गरेर।
आगो चाहिँ हल्का कम गरिदिन्छु बिस्तारै थोरै। आगोलाई कम गर्छु। सो अब अन्डा रातो भइसकेको छ। अब यसलाई म झिकिदिन्छु एक एक गरेर। टमाटर, यो चाहिँ पेस्ट म राखिदिन्छु। केही बेर यसलाई रातो हुन दिन्छु। म ग्यास थोरै सानो गरेर मैले चाहिँ यसलाई चाहिँ यो टुथपिकले यसरी प्रत्येक यसलाई यसो गरेपछि तपाईँको यसमा चाहिँ यो मसलाहरू जान्छ र स्वादिष्ट हुने गर्दछ। पुरै सबै। प्याज, लसुन, अदरकको पेस्ट रातो भइसकेको छ। अब म यसमा चाहिँ टमाटर राखिदिन्छु। टमाटर, केही बेर यसलाई चलाउँछु मैले। बेसार राखिदिन्छु थोरै। त्यसै गरी सब्जी मसला, हल्का चलाउँछु, मिक्स गरिदिन्छु। हाम्रो अब यो चाहिँ ग्रेभी अन्डा करीको लागि रेडी हुनेवाला छ केही बेरमै। मैले यसमा चाहिँ थोरै चिकन मसला राखिदिन्छु ताकि स्वादको लागि। ओके, अब हाम्रो चाहिँ यो ग्रेभी तयार भइसकेको छ। म यसमा चाहिँ एक एक गरेर अन्डा राखिदिन्छु। म यसलाई बिस्तारै हल्का चलाउँछु। यसलाई म केही बेरको लागि ढाकिदिन्छु। यसपछि हाम्रो रेडी हुन्छ अन्डा करी। मैले चाहिँ ढक्कन खोलिदिन्छु। अब चाहिँ हाम्रो अन्डा करी रेडी भएको जस्तो छ। अब त म ग्यास बन्द गरिदिन्छु। अन्डा करी रेडी भयो। यसमा झिक्छु। अहिले हाम्रो चाहिँ अन्डा करी रेडी भइसकेको छ।
अन्डा करी खाने कस्तो छ टेस्ट गर्दैछु मैले। मिहिनेत धेरै लागेको यसमा, हेर्छु मैले कस्तो छ त खै अब।
हामीलाई चाहिँ एकदम मिठो लागेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो? बनाउने मान्छेलाई कस्तो लाग्यो?
खाँदैछु क्या।
मासुको स्वाद आइरहेको।
दामी छ। साथीहरू पनि खाँदै हुनुहुन्छ।
मिठो छ है।
भाइ, सबैलाई मिठो लाग्यो, मिठै रहेछ।
हातै मिठो छ।
Okay, bye bye, see you again. फेरि यस्तै भिडियो लिएर आउँछु तपाईँको माझमा। Thank you so much.